मयं नित्यं गुरुशङ्कररूपिणं यमाश्रितो हि वक्रोऽपि चन्द्र सर्वत्र बन्धते। जननी दुर्मति दूर करो, मंगल करो शुभ काज, मन मंदिर उज्जवल करो माँ, कृपा करके आज, कृपा करके आज। श्री सद्गुरुदेव महाराज को जय, श्री सद्गुरुदेव महाराज को जय, मानव धर्म को जय, भक्त और भगवान को जय। परमपिता परमात्मा इष्टदेव श्री गुरु महाराज जी, स्टेजमा विराजमान पूजनीय सन्त महात्मा भाइजीहरू, महात्माजी, र आजको यस विशेष कार्यक्रमको मुख्य आकर्षण हाम्रो प्रमुख अतिथिज्यू र अन्य विशिष्ट अतिथिज्यूहरू, साथै आज 2075 सालको गुरु व्यास पूर्णिमाको उपलक्ष्यमा गुरु पूजा गर्नका लागि साथै गुरु पूजामा संलग्न भइकन गुरुप्रति श्रद्धा भक्ति अर्पण गर्दै आफ्नो जीवन धन्य र महान गराउनका लागि उपस्थित हुनुभएका मेरा आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, भागवत भक्त सज्जनवृन्दहरू, साथै साना साना भाइ बहिनीहरू, जिज्ञासु वर्ग, हामी बहुत भाग्यशाली छौँ। आजको यो शुभ घडीमा यो पवित्र भूमिमा श्री गुरु महाराजजीको चरण कमलमा उपस्थित भएर गुरु पूजा महोत्सवलाई हार्दिकताको साथमा मनाएर हामी यहाँ बसिरहेका छौँ। धेरै बेर अगाडिदेखि यहाँ भजन कीर्तनको सुमधुर आवाजहरूले यस पण्डाललाई गुन्जयमान बनाइरहेको छ। हजुर, हामी त्यस सुमधुर भजन कीर्तनहरूलाई श्रवण गरेर आफ्नो मनमा गुरुप्रतिको श्रद्धा भक्तिलाई हृदयदेखि नै हजुर हामी अर्पण गर्दै बसिरहेका छौँ। साथै अगाडि पूर्ववक्ता हाम्रा गुरुदाजुहरूको पनि महान विचारलाई हामीले श्रवण गरिसक्यौँ। अगाडि पूजनीय बाईजीको महान विचारलाई पनि हामीले श्रवण गरिसक्यौँ। हजुर, हामी श्रवण गर्दै बस्ने क्रममा छौँ। त किन भन्दा एक भक्तले, एक शिष्यले जब गुरुप्रति समर्पित भएर गुरुको चरणमा नतमस्तक हुन्छ त उसको जीवन सार्थक बन्छ। आज त्यो दिन हो, गुरु व्यास जी महाराजले जो ज्ञानको गङ्गा बगाउँदै यो सारा विश्वलाई अध्यात्मको एक सूत्रमा बाँध्ने जुन प्रयास उहाँले राख्नुभएको थियो, त उहाँप्रति श्रद्धा भक्ति अर्पण गर्दै शिष्यहरूले उहाँको पूजा आराधना, उहाँको वन्दना गर्दै आफ्नो जीवनलाई महान बनाउनु भएको थियो। त उहाँ जस्तो महान व्यक्तिको यो जुन जन्मदिन आज व्यास पूजा र हजुर हामीलाई पनि सौभाग्य मिल्यो। श्री गुरु महाराजजी समयको तत्त्वदर्शी महान पुरुष चेतन सद्गुरु हामीले पनि पाएका छौँ। सोही अनुरूप हजुर हामी पनि आफ्नो गुरुप्रति श्रद्धा भक्ति विश्वास अर्पण गर्दै यहाँ सत शिष्यको रूपलाई ग्रहण गरेर बसिरहेका छौँ। सज्जनौ, हेर्नुहोस्, हजुर हामीले भजन सुन्यौँ, जन्म जन्मको पाप छुटोस् प्रभु तिम्रो नामले, जन्म जन्ममा सेवा मिलोस् हजुरको प्रेरणाले। कति मार्मिक भजन थियो। हजुर हामीलाई जब गुरुको शरणमा हामी उपस्थित हुन्छौँ, गुरुले हजुर हामीलाई आशीर्वाद दिनुहुन्छ, तब न हजुर हामीलाई त्यो प्रकारको भावना आउँछ।
जब गुरुको कृपा हुन्छ तब न हजुर हामीलाई गुरुप्रति समर्पित हुने त्यो भावना जागृत हुन्छ। जब गुरु नै हामीले जीवनमा पाएका छैनौँ भने न हजुर हाम्रो श्रद्धा हुन्छ, न भक्ति हुन्छ, न हजुर हामीले जीवनमा केही उपलब्धि गर्न सक्छौँ। यसको मतलब यो होइन हजुर हामीले सोचौँला गुरु धारण नगरे पनि त जीवनमा हामीले धेरै उपलब्धि गरेका छौँ, भौतिक विद्या डिग्री हासिल गरेका छौँ, ग्रेजुएसन गरेका छौँ, देश विदेश भ्रमण गरेका छौँ, धन सम्पत्तिको ढेर कमाएका छौँ, ऐस आरामले बाँचेका छौँ। गुरु बिना केही गर्नु सक्दैन भने बकवास हो भन्ने हजुर हामीलाई लाग्न सक्छ। तर सज्जनो, यो संसारको धन विद्या वैभव जति पनि हामीले कमायौँ, मोज मस्ती ऐस आराम लियौँ, कतिन्जेलको लागि हो? क्षणभङ्गुर चोला हो। आया है सो जाएगा, राजा रंक फकीर, एक चढ़ चला सिंहासन पर एक बांधा जाए जंजीर। यो संसार त एउटा जन्जिरको जुन मेला हो, बन्धनको मेला हो। यो संसारमा हामी जन्म्यौँ, बन्धनमा बाँध्यौँ। जन्मेदेखि नै हजुर हामी आँखै खुलेको थिएन, जन्मिँदै कहाँ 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 चिल्लाउँदै आयौँ, माया मोह पायौँ, संसारको समाजको परिवारको ममताले हामी बाँध्यौँ। त्यो बन्धन हो हजुर, हामीलाई बन्धनले बाँध्दै बाँध्दै त्यही बन्धनभित्र हामी हुर्क्यौँ। भगवानले हामीलाई यो शरीर दिनुभयो, देव दुर्लभ चोला दिनुभयो, त यो चोला सँगसँगै काम क्रोध लोभ मोह अहङ्कार यी पाँच चोर पनि पिछा लगाइदिनु भयो। जहाँ जाउँ हजुर हामी काम क्रोध लोभ मोह अहङ्कार कोहीदेखि टाढा छैन। बाहिरको चोरहरू त हजुर हामीले आँखाले देख्न सक्छौँ, ए आयो आयो चोर समाधान भन्न सक्छौँ, सुरक्षित रहन सक्छौँ। तर यो काम क्रोध लोभ मोह यो चोर त भित्रैबाट जागृत हुन्छ, भित्रैबाट चाहिँ त्यो उत्पन्न हुन्छ, त्यो प्रवेश गर्ने द्वार पनि चाहिँदैन। त त्योबाट हामी कसरी सचेत हुने? त त्यसकारण हेर्नुहोस्, त्यो पाँच चोरलाई दमन गर्ने, पाँच चोरदेखि सारा मानवलाई सुरक्षित राख्ने एक मात्र को हो? गुरु महाराजजी हो। जब जन्म जन्मको पाप छुटोस् प्रभु तिम्रो नामले, जन्म जन्ममा सेवा मिलोस् हजुरको प्रेरणाले। अब त्यो जन्म जन्ममा पाप धुल्ने, जन्म जन्ममा सेवा मिल्ने, प्रेरणा मिल्ने प्रभुको नाम चाहिँ हामीले कहाँबाट पाउने त? भगवान स्वयं प्रस्फुटित भएर हजुर हामीलाई ज्ञान त दिनुहुन्न। हरेक युगको कहानी छ, भगवानले गुरु रूप धारण गरेर गुरु बनेर ज्ञान दिनुभएको छ। स्वयं भगवानले ज्ञान दिनुहुन्न त माध्यम त चाहियो को भन्दा गुरु। जब गुरु हामीले जीवनमा प्राप्त गर्छौँ तब हजुर हामीलाई त्यो प्रभुको नामको ज्ञान प्राप्त हुन्छ, जानकारी हुन्छ। भगवान विष्णुले नारदलाई यसै सन्दर्भमा अपवित्र तुल्याइदिनु भयो। जब नारद मुनि जानुभयो वैकुण्ठ धाममा सत्सङ्ग सुन्नको निम्ति, जहाँ बसेर सत्सङ्ग सुन्नुभयो, सत्सङ्ग समाप्त भयो, प्रसाद ग्रहण गर्नुभयो, भगवानको दर्शन गरेर वापस जानुभयो। जब आधा बाटोमा पुगेर आफ्नो वीणा याद आयो, हो मेरो वीणा त वैकुण्ठमै छुटेछ, वैकुण्ठमा वीणा लिन जानु पर्यो। फर्केर आउनुभयो, सारा भक्तहरूले जमिनको माटो खोन्दै फ्याँकिरहेको नारद मुनिले देखे। सोधे, यो माटो किन खनेको, किन फ्याँकेको? भक्तहरूले जवाब दिए, मुनिवर हामीलाई थाहा छैन, भगवानको आज्ञा हो। भगवानलाई गएर सोध्नुभयो, प्रभु यो जहाँनिर म बसेर सत्सङ्ग सुनेको थिएँ त्यो जग्गाको माटो किन फ्याँकिँदैछ? भगवानले भन्नुहुन्छ, नारद तिमी निगुरा छौ, तिमीले गुरु धारण गरेको छैनौ, तिमी अज्ञानी छौ, तिमी अपवित्र छौ, तिम्रो यो अपवित्र शरीरले टेकेको माटो पनि अपवित्र छ। मेरो यो वैकुण्ठ धाममा यो अपवित्र माटो सुहाउँदैन। मेरो वैकुण्ठ धाम त ज्ञानी ब्रह्मज्ञानीहरूको पैतालाको धुल परेको यो वैकुण्ठ धाम पवित्र धाम हो। यो धाममा अपवित्र माटो म राख्दिनँ, त्यसकारण यो सारा माटो मैले फ्याँक्न लगाएको। अब यहाँ ब्रह्मज्ञानीको चरण परेको पवित्र माटोलाई ल्याएर भर्नेछु। त नारद मुनिलाई बडो अचम्म लाग्छ, प्रभु म त हर जग्गामा जान्छु, हजुरकै नामको गुण गाउँछु, नारायण नारायण मेरो मुखमा शब्दैमा नारायण झुन्डेको छ। मर्त्य लोक, पाताल लोक, पृथ्वी लोक, जहीँ पनि जाउँ नारायण त मेरो मुखमा झुन्डेको छ, तर म कसरी अपवित्र भएँ?
भगवान भन्नुहुन्छ, नारद, त्यो नारायण नारायण जो शब्द छ तिम्रो जिब्रोले उच्चारण गर्छौ, तिमी आवाजमा शब्दमा उच्चारण गर्छौ, त्यो नामले तिमी पवित्र छैनौ। जबसम्म तिमीले अजपा नाम गायत्रीलाई जान्दैनौ, त्यो अजपा नामलाई जान्ने गुरु जबसम्म तिमीले धारण गर्दैनौ तबसम्म तिमी पवित्र छैनौ। अब त्यसको लागि के गरौँ प्रभु, कसरी चाहिँ मैले गुरु धारण गर्ने, कसरी त्यो अजपा गायत्रीको ज्ञान जान्ने? त भगवानले आज्ञा गर्नुभयो, तिमी जाऊ, आज गएर जहाँ बास बस्छौ त्यो बास बसेको ठाउँबाट भोलि बिहानै उठेर हिँड, जाँदाखेरि जसलाई प्रथम भेट्छौ उसैलाई गुरु धारण गर्नु। भगवानको कत्रो दया छ भक्तमाथि। हेर्नुहोस्, भगवान अन्तर्यामी हो, माध्यम बनेर, एउटा गुरुको माध्यम बनेर भक्तको जीवनलाई धन्य बनाइदिनुहुन्छ। जाऊ तिमी प्रथमपल्ट जसलाई भेट्छौ उसलाई गुरु धारण गर्नु। अब नारदजी त्यहाँबाट फर्केर जानुभयो। त्यसपछि जहाँ पुगेर बास बस्नुभयो, बिहानै सबेरै उठेर त्यहाँबाट पाइला अगाडि बढाउनु भयो। प्रथम त कोसँग भेट भयो? मछुवारेसँग भेट भयो। जालारी मछुवारे, जसले जालोभरि माछा बोकेर दुर्गन्धित रूप लिएर आइरहेको छ, माछाको गन्ध ताजा ताजा छ, काँधभरि माछा बोकेको छ, त्यस्तो व्यक्तिसँग भेट भयो। नारद मुनिले अब भगवानको आज्ञा छ, गर्नु त पर्यो, गुरु धारण गर्नुभयो, चरणमा पर्नुभयो। मनमा त शङ्का छ, रूप हेर्दा घिनलाग्दो छ, दुर्गन्धित छ, हेर्दा मनले रुचाएको छैन, तर भगवानको आज्ञा गुरु धारण गर्नुभयो। त्यहीँबाट फर्किनुभयो, भगवानको धाममा वैकुण्ठमा पुग्नुभयो। सोध्नुभयो, नारद मुनि गुरु धारण गर्यो? प्रभु गर्न त गरे, तर भन्ने बित्तिकै भगवानले भनिदिनु भयो, नरक पर झन् आपत पर्यो नारदलाई। ओहो, म त पवित्र हुनको लागि, मेरो जीवन कल्याण गर्नुको लागि, म त महान बन्नको लागि गुरु धारण गरेको प्रभु, अब नरक पर हजुरको आज्ञा म त नरक जानुपर्ने भयो, के गर्ने आपत? भगवानले भन्नुहुन्छ, नारद, त्यसको समाधान मबाट हुँदैन, तेरै गुरुलाई गएर सोध। अब तैँले गुरु धारण गरेर आएको छ, त्यो गुरुलाई गएर तिमीले सोध, उही गुरुले तिम्रो यो शङ्काको समाधान गरिदिनेछ। नारद मुनि फेरि उदास भएर फर्किनु भयो। फेरि गुरुसँग भेट भयो। गुरु महाराजजीले भन्नुहुन्छ, अरे शिष्य, तिमी किन दुखी छौ, किन उदास चेहरा लिएर आएको छौ, के भयो तिम्रो जीवनमा यस्तो? नारद मुनि भन्नुहुन्छ, प्रभु गुरुदेव, मैले हजुरमाथि शङ्का उपशङ्का गरेर केवल भगवानको आज्ञा पालन गर्नुको लागि मात्रै गुरु धारण गरेँ। म जब भगवानको पासमा गएँ, भगवानले सोध्नुभयो, मैले गर्न त गरेँ प्रभु, तर भनेर तर लगाइदिएँ। त भगवानले भन्नुभयो, नरक पर अब त म त झन् घोर सङ्कटमा परेँ, बरु गुरु धारण नगरेसम्म त अपवित्र मात्रै त हुन्थेँ, जहाँ टेक्यो त्यो धरती त अपवित्र हुन्थ्यो, नरक त जानु परेको थिएन, आज त म नरक जानुपर्ने भयो, यस्तो सङ्कटमा पर्ने भए प्रभु, हे गुरुदेव उद्धार गर्नुहोस्, मेरो कल्याण गर्नुहोस्, मैले हजुरप्रति शङ्का गरेँ। गुरुदेव भन्नुहुन्छ, हे नारद मुनि, तिमी दुखी नहुनु, तिमी निराश नहुनु, म तिम्रो गुरु हुँ, तिमीले मलाई जान अन्जानमा गुरु धारण गर्यौ, अब तिम्रो सारा जीवनको भार मेरो माथि छ, म तिम्रो जीवनलाई उद्धार गर्ने पक्षमा छु, तिम्रो उदासपनलाई हटाउने पक्षमा छु। अनि गुरु महाराजले उपाय बताउनु भयो, हे नारद मुनि, जानु वैकुण्ठ धाममा गएर भगवानसँग खुसी खुसी एकदम प्रसन्न मुद्रामा सोध्नु, प्रभु म त नरक जानु पर्ने हो, पर्ने भए हजुरले आज्ञा दिइहाल्नुभयो, नरक जान्छु, मलाई कोही त्यसमा दुःख छैन, तर यो बताइदिनुहोस् प्रभु, नरक चाहिँ कस्तो हुन्छ, मात्र नरक कस्तो हुन्छ चित्रण गरेर देखाइदिनुहोस्। अनि त्यस पछाडि भगवानले तिमीलाई बुझाउनको लागि एउटा नरकको चित्रण बनाउनुहुनेछ, त्यो चित्रमा त्यो नक्सामा तिमी लुटुपुटु गर्नु, लडीबुडी खेल्नु। भगवानले सोध्नुहुन्छ, के गरेको नारद? म प्रभु हजुरले बनाएको नरकमा गएको, नरक भोगेको। भगवान भन्नुहुन्छ, अरे यो त एउटा चित्रको नरक हो, यसमा लुटुपुटु गरेर कोही नरक भोगिन्छ? तिमीले भन्नु, प्रभु यो नरक पनि हजुरले बनाउनु भएको, त्यो नरक पनि हजुरले बनाउनु भएको, आखिर हजुरको त निर्माण हो। मैले नरक जानुपर्ने थियो, हजुरले बनाएकै नरकमा, हजुरले चित्र कोरेको हजुरकै करकमलद्वारा यसमा गएँ हजुरको आज्ञा बमोजिम।
त तिम्रो सारा दुविधा दूर हुनेछ, समस्या समाधान हुनेछ। गुरु महाराजजीले कति सर्टकट, कति महत्त्वपूर्ण उदाहरण बताइदिनु भयो। नारद मुनि जानुभयो भगवानको पासमा, भगवानले सोही अनुसार प्रश्न गर्नुभयो, सोही अनुसार नारदले आफ्नो क्रियाकलाप देखाउनु भयो। भगवान अचम्मित भएर सोध्नुभयो, यो उपाय तिमीले कहाँबाट ल्यायो, कसले सिकायो? भगवान मेरो गुरुदेवले। हेर्नुहोस्, गुरु भनेको यस्तो हुन्छ, गुरु तारनहार हो, गुरु जीवनको आधार हो, गुरु मार्गदर्शक हो। गुरुले हजुर हाम्रो जीवनमा सारा शङ्का समाधान गरेर यो संसारको 84 बन्धनबाट मुक्त गराइदिने एकमात्र सद्गुरु हो। त त्यसकारण आज हजुर हामी त्यस्तो महान गुरुको शिष्य बनेर यो पवित्र भूमिमा बसेका छौँ। हजुर हामीले त्यो माध्यमलाई प्राप्त गरेका छौँ। हजुर हाम्रो अगाडि समयको तत्त्वदर्शी चेतन महान पुरुष सद्गुरु हजुर हामीले पाएका छौँ। त सज्जनौ, यो नभन्नुहोस् यहाँ कहाँ गुरु महाराजजी हुनुहुन्छ, यहाँ त तस्बिर मात्रै छ, केवल हामीले मानेका मात्रै छौँ, यो होइन। गुरु महाराजजी हर कण कणमा व्यापक हुनुहुन्छ। गुरु महाराजजी हर भक्तको हृदयमा, हर शिष्यको हृदयमा हुनुहुन्छ। हजुर हामीले टाढा नसोचौँ, गुरु महाराजजी हाम्रो घटघटमा हुनुहुन्छ। जब हामीले आफ्नो घटको गुरु महाराजजीलाई साक्षी राखेर हामी कर्म गर्छौँ, तब हामी कर्ममा निवृत्ति हुन सक्छौँ। हजुर हामी महान बन्न सक्छौँ, जीवनलाई उद्धार गर्न सक्छौँ, आत्माको कल्याण गर्न सक्छौँ। त सज्जनौ, त्यसकारण हजुर हाम्रो यो खुसीको उत्सवको बेला हो। अब गुरु महाराजजीको कृपा, गुरु महाराजजीको प्रेरणा चरण कमलमा बस्न पाएका छौँ। खुसी खुसीमा भनिरहनु त मन लाग्छ, समयको पाबन्दी छ। त्यसकारण म एउटा छोटो भजन गाएर, गुरु महिमा सम्बन्धी भजन गाएर हजुरहरूदेखि बिदा हुनेछु। अगाडि कार्यक्रमहरू धेरै छन्। पूजनीय सन्त महात्माजीहरू विराजमान हुनुहुन्छ, प्रमुख अतिथिजी हुनुहुन्छ। प्रेमले भन्नुहोस् आनन्द कन्द भगवानको जय। गुरु महिमा छ अपार जगतमा, गुरु महिमा छ अपार, गुरु महिमा छ अपार जगतमा, गुरु महिमा छ अपार, गुरु महिमा छ अपार जगतमा, गुरु महिमा छ अपार।